रहेका नेपालीलाई स्वदेश फर्किएर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। यस वर्ष 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने रोग नियन्त्रण महाशाखाको अनुमान, आवश्यक सावधानी अपनाउन विज्ञको सुझाव। गैर कानूनी रूपमा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिक सहित 52 जना प्रहरीद्वारा सार्वजनिक। इजरायलद्वारा गाजा क्षेत्रमा गरिएको आक्रमणमा कम्तीमा 118 जनाको मृत्यु। र एसीसी 16 वर्ष मुनिको पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपालले सिंगापुरसँग खेल्ने सेमी फाइनलमा घरेलु टोली मलेसिया 9 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन स्थित प्रवासी नेपाली मञ्चका पदाधिकारी र प्रतिनिधिसँग अन्तर्क्रिया गर्नुभएको छ। स्पेनको सेभियामा संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्मेलनसँग सम्बन्धित कार्यक्रम सकिएपछि हाल मेड्रिडमा रहनुभएका प्रधानमन्त्री ओलीसँग नेपाली दूतावासमा भएको भेटमा मञ्चका पदाधिकारीहरूले प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपालमा भइरहेको विकास र समृद्धिको यात्राको सफलताको कामना गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले विदेशमा सिकेको ज्ञान, अनुभव र पुँजीलाई स्वदेशको विकास र समृद्धितर्फ प्रयोग गर्ने क्रम चलिरहेकाले नेपालमा फर्केर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले मुलुकमा स्थिरता र विकासका लागि दुई ठूला दलको सहकार्यमा वर्तमान सरकार बनेको स्पष्ट गर्दै आफूहरू बीच भएको समझदारी बमोजिम समय आउनु केही साता अघि नै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अहिलेको गठबन्धन र आफ्नो पार्टीभित्र बाहिर चर्चामा आए जस्तो कुनै समस्या र विवाद नभएको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। आजै प्रधानमन्त्री ओलीले स्पेनको मेड्रिड स्थित नेपाली दूतावासको निरीक्षण गर्नुभयो। प्रधानमन्त्री ओलीलाई स्पेनका लागि नेपाली राजदूत सनिल नेपालले स्वागत गर्दै कार्यालयको गतिविधिबारे अवगत गराउनु भएको थियो। स्पेनमा हाल करिब 15,000 नेपाली विभिन्न पेसा व्यवसायमा कार्यरत छन्। प्रधानमन्त्री ओलीले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बार्नाबाउ रंगशालाको आज अवलोकन भ्रमण गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागत सहित अत्याधुनिक रंगशालाको भ्रमण गराउनु भएको हो। प्रधानमन्त्री ओली भोलि स्वदेश फर्कनुहुने कार्यक्रम छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 का सम्बन्धमा विज्ञहरूसँग सुझाव लिएको छ। समितिको आज बसेको बैठकमा हवाई विज्ञ डाक्टर दीपक प्रकाश बास्कोटाले नेपालको हवाई सेवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत नभई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत राख्न सुझाव दिनुभयो। पहिला पहिला हवाई मार्गबाट चिठी पत्र ओसार पसार गरिने समयमा हवाई सेवालाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको र नेपालमा पर्यटन आगमन हुन थालेपछि पर्यटन मन्त्रालय अन्तर्गत राखिएको भन्दै हवाई विज्ञ बास्कोटाले अब हवाई सेवाले यातायातको काम गर्ने हुँदा सोही मन्त्रालय अन्तर्गत रहने गरी कानून बनाउन सुझाव दिनुभयो। त्यसैगरी अर्का विज्ञ सञ्जीव गौतमले वायु सेवाबाट खतराजन्य सामान ओसार पसार गर्दा अनुमति लिनुपर्ने र हवाई सेवा नियामक निकायमा कर्मचारी भन्दा पनि विज्ञ व्यक्तिहरूको नेतृत्व हुनुपर्ने सुझाव दिनुभयो। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक समेत रहनुभएका गौतमले नेपालको हावा र पहाडहरू असुरक्षित नभई उत्पादन गरिएका सामानहरू असुरक्षित हुने गरेको बताउनुभयो। त्यस्तै विज्ञहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरणको नेतृत्व चयनको जिम्मा लोकसेवा आयोगलाई दिनुपर्ने र प्रधानमन्त्री तथा सम्बन्धित मन्त्री अन्तर्गत रहने गरी कानून बनाउन समितिलाई सुझाव दिनुभयो। समितिका सभापति राजकिशोर यादवले विज्ञहरूका सुझावकै आधारमा सरोकारवालाहरूसँग छलफल गरेर मात्रै विधेयक अघि बढाइने जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक मामिला समितिले संगठित अपराधको रूपमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को कार्यान्वयन अवस्थाबारे अध्ययन गर्ने भएको छ। समितिको आज बसेको बैठकले बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने उद्देश्यले सो कानूनको कार्यान्वयनको अवस्थाबारे अध्ययन गरिने समितिका सभापति किरण कुमार शाहले जानकारी दिनुभयो। समितिले ऐनको स्थिति, त्यसको असर, प्रभाव लगायत विषयका आधारमा ऐन कार्यान्वयनको मापन गर्ने जनाएको छ। गैर कानूनी रूपमा डेटिङ एप तथा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिक सहित 52 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोलीले ती व्यक्तिहरूलाई ललितपुर महानगरपालिका 4 दमकल चोक स्थित एक घर भाडामा लिएर सोसियल सफ्टवेयर डेभलपमेन्ट कम्पनी दर्ता गरी गैर कानूनी रूपमा कल सेन्टर तथा मेटो डेटिङ एप सञ्चालन गरेको अवस्थामा पक्राउ गरेको हो। सो कम्पनीको शाखाका रूपमा काठमाडौँ महानगरपालिका 13 चागल स्थित एक घर भाडामा लिई विभिन्न नेपाली युवतीलाई प्रलोभनमा पारी डेटिङ एप मार्फत अनलाइन डेटिङ स्क्याम तथा क्रिप्टो कारोबार गरिरहेको अवस्थामा 52 जना पक्राउ परेका केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनीहरूको साथबाट स्रोत नखुलेको 13,79,950 रुपैयाँ, ल्यापटप 7 थान र मोबाइल 54 थान समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये 6 जना चिनिया नागरिकमाथि अभौतिक मुद्रा सम्बन्धी मुद्दा दर्ता गरी अन्य 46 जनामाथि भने थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले विदेशी भूमिमा श्रम गर्ने नेपाली श्रमिकको स्वामित्व राज्यले लिनुपर्ने बताउनु भएको छ। पौरखी नेपालद्वारा आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानेलाई श्रम स्वीकृति दिनुभन्दा श्रम अनुमति दिनुपर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका नाममा हुने ठगी, बिचौलिया र एजेन्टलाई तह लगाउन एकद्वार प्रणाली मार्फत सेवा प्रदान गर्न मन्त्रालयले मेहनत गरिरहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले पार्टीलाई विधानसम्मत तरिकाले सञ्चालन गर्न र भातृ संगठनहरूलाई सक्रिय बनाउन पार्टी नेतृत्वको ध्यान आकर्षण गराउनु भएको छ। आजको बैठकमा अधिकांश नेताहरूले विधान, विधि र प्रक्रियाभन्दा बाहिरबाट सञ्चालन हुने पार्टीले लोकतन्त्रमाथि बढिरहेको चुनौतीको सामना गर्न नसक्ने बताउनुभयो। यस्तै नेताहरूले आम जनभावना र कार्यकर्ताको आवाजलाई बुझेर पार्टी सञ्चालन गर्न, पार्टीभित्रका गुट उपगुटहरूको व्यवस्थापन गरी एकताबद्ध बनाउन, भातृ संस्थाहरूमा विधानसम्मत अधिवेशन गरी नयाँ नेतृत्वका लागि सक्रिय बनाउन तथा पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई नियमित बनाउन नेतृत्वको ध्यानाकर्षण गराउनुभयो। आजको बैठकमा नेताहरू अर्जुन नरसिंह केसी, सुरेन्द्र राज पाण्डे, ईश्वरी नेउपाने, सीता गुरुङ, गोविन्द भट्टराई, चीनकाजी श्रेष्ठ, रामजनम चौधरी, आङ्गेलु शेर्पा, प्रदीप कुमार सुनुवार, डाक्टर रणबहादुर रावल, महेन्द्र कुमारी लिम्बू, सरस्वती बजिमय, त्यसैगरी सरस्वती अर्याल तिवारी, हरिशरण नेपाली, नागिना यादव, अजय बाबु शिवाकोटी, दिनेश कोइराला, सीता थपलिया उर्मिला, कल्याणी रिजाल, लक्ष्मी खतिवड़ाले धारणा राख्नु भएको थियो। यही असार 16 गते सोमबारदेखि सानेपामा जारी कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। बैठक भोलि बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा पुनः बस्ने नेपाली कंग्रेसले जनाएको छ। सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 माने भन्ज्याङमा 15 शैय्याको खाँदबारी नगर अस्पताल सञ्चालनमा आएको छ। पाममा स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी खाँदबारी नगरपालिकाले एक स्थानीय तह एक अस्पताल नीति कार्यान्वयन गरेको नगर प्रमुख महेश थपलियाले जानकारी दिनुभयो। नगर अस्पताल भवन 3 करोड 73 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएसँगै अस्पतालले सेवा प्रारम्भ गरेको उहाँले जानकारी दिनुभयो। कञ्चनपुर र गुल्मी जिल्लालाई आज पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। कञ्चनपुरका 9वटै स्थानीय तहका 6 महिनादेखि 15 महिना मुनिका बालबालिकाले आवश्यक खोप लगाएकाले आज औपचारिक रूपमा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। कञ्चनपुरमा जन्मेदेखि 15 महिनाका बालबालिकाहरू 8,935 जना बालबालिकाले पूर्ण खोप सुनिश्चित गरिएको स्वास्थ्य कार्यालय कञ्चनपुरका वरिष्ठ जनस्वास्थ्य अधिकृत ओमप्रकाश जोशीले बताउनुभयो। आजै गुल्मी जिल्लालाई पूर्ण खोप दिगोपना सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य प्रशासक टीबी गुरुङले गुल्मीलाई पूर्ण खोप दिगोपना सुनिश्चितता भएको प्रमाणपत्र जिल्ला खोप समन्वय समिति गुल्मीका प्रमुख द्रोणबहादुर खत्री र स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पुष्पा थापालाई प्रदान गर्नुभएको हो। यस्तै ललितपुर महानगरपालिकालाई पूर्ण खोप सुनिश्चित स्थानीय तह घोषणा गरिएको छ। घोषणा कार्यक्रममा महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरले स्वास्थ्यकर्मी, कर्मचारी र जनप्रतिनिधिको सामूहिक प्रयासबाट स्वास्थ्य क्षेत्रमा उत्कृष्ट नतिजा हासिल गरेको बताउनुभयो। नेपाल लगायत संयुक्त राष्ट्रसंघका सबै सदस्य राष्ट्रले अनुमोदन गरेका दिगो विकासका लक्ष्य हासिल गर्ने नीति अनुरूप पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा अभियान देशैभर जारी रहेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यस वर्ष करिब 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने अनुमान गरिएको जनाएको छ। अबका 4 महिना डेंगू संक्रमणको सर्वाधिक जोखिमयुक्त समय भएकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ। महाशाखाद्वारा आयोजित एक कार्यक्रममा विज्ञहरूले डेंगूबाट हुने मानवीय क्षति रोक्न लामखुट्टेको प्रजनन प्रणाली नष्ट गर्ने सर्वाधिक सरल र प्रभावकारी उपाय अपनाउनु पर्ने सुझाव दिनुभयो। कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले डेंगू सार्ने प्रजातिको लामखुट्टे नष्ट गर्नका लागि 4 महिनाभन्दा बढी समय लामखुट्टेको लार्भा र फूल समेतलाई नष्ट गर्ने अभियान चलाउनु पर्ने बताउनुभयो। यस वर्ष सरकारले लामखुट्टे खोजी र नष्ट गर्ने कार्यका लागि आगामी आर्थिक वर्षका लागि 10 करोड रुपैयाँ छुट्याएको छ। डेंगू रोग लाग्दा उच्च ज्वरो, कडा खालको टाउको दुखाइ हुने, आँखाको गेडी पछाडि दुख्ने, मांसपेशी दुख्ने, केही बिरामीलाई वाकवाकी समेत लाग्ने र बान्ता समेत हुने जस्ता लक्षण देखिने चिकित्सकहरूको भनाइ छ। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्ग आयोजना निर्माणकै चरणमा रहेको छ। पूर्वदेखि सुदूरपश्चिमसम्म पहाडी भूभागमा विकासको मेरुदण्डका रूपमा रहेको राजमार्ग आसपासका स्थानीय तहलाई आर्थिक करिडोरका रूपमा विकास गरिएको छ। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा 2077 सालदेखि 5 वर्षका लागि मध्य पहाडी राजमार्ग केन्द्रित आर्थिक कोरिडोर कार्यक्रम सञ्चालन गरिएको हो। कोशी र बागमती प्रदेशका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना कार्यालय धनकुटा मार्फत कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेको कार्यालयको कार्यक्षेत्र कोशी प्रदेशका 7 जिल्लाका 22 र बागमती प्रदेशका 6 जिल्लाका 18 गरी 40वटा स्थानीय तह रहेका छन्। आयोजनाले स्थानीय तहमा कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन, हाट बजार, सङ्कलन केन्द्र, चिस्यान केन्द्र जस्ता पूर्वाधार निर्माण गरेको आर्थिक कोरिडोर कार्यालय धनकुटाका प्रमुख डाक्टर इन्द्रनारायण शाहले बताउनुभयो।
मध्य पहाडी लोकमार्ग सुरु भएको चाहिँ चिवा भन्ज्याङ एरियादेखि याङबर गाउँपालिकादेखि लिएर धादिङको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकासम्म चाहिँ झन्डै गोर्खाको बोर्डरसम्म चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ। जस अन्तर्गत चाहिँ 13वटा जिल्ला चाहिँ हाम्रो यो मध्य पहाडीले छुँदो रहेछ र कोशी प्रदेशमा चाहिँ 22वटा पालिका र यो बागमती प्रदेशमा चाहिँ 18 पालिका गरेर चाहिँ 40वटा पालिका चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ।
आर्थिक कोरिडोर कार्यालय धनकुटाको पूर्ण लगानीमा कोशी र बागमती प्रदेशका 16 स्थानीय तहमा आधुनिक कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन निर्माण गरिएको छ। निर्माण भएका भवनहरूमा स्थानीय तहहरूले कृषि र पशुपक्षी शाखा सञ्चालनमा ल्याएका छन्। गाउँपालिकामा सेवा केन्द्र भवन निर्माण भएपछि सेवा प्रवाहमा सहज भएको भोजपुरको टेम्के महिम गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
पालिकाको साथै हाम्रो चाहिँ कृषि भेटनरीहरूको हाम्रो एकै ठाउँबाट सेवा सानो सानो साँघुरो घेरामा हामीले सेवा प्रवाह गरिरहेका हुन्छौँ।
ग्रामीण उद्यमशीलता प्रवर्धन गर्दै कृषकलाई उत्पादन र बजारसँग जोड्न कार्यक्रम सञ्चालन भएको छ। कृषक समूह र सहकारीलाई प्रति सदस्य 2 लाख रुपैयाँसम्म अनुदान दिइएको छ। 50% अनुदानमा घार पाएपछि मौरी पालनमा धेरै सहजता भएको पाँच थरको फिदिमका कृषक यज्ञ विक्रम नेउपानेले बताउनुभयो।
महरमा शुद्धता हुने, त्यहाँ बच्चा नमिसिने, कुटेहरू नमिसिने, बच्चा मासिने डर नहुने, बच्चा सुरक्षित रहने।
कुल 7 अर्ब रुपैयाँ लगानीमा सञ्चालित कार्यक्रम देशका 6 प्रदेशका 35 जिल्लामा रहेका 171 स्थानीय तहमा सञ्चालन भएको थियो। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
धनुषाको जनकपुर धाम स्थित ऐतिहासिक तथा धार्मिक महत्वको मणिमण्डप क्षेत्रको सौन्दर्यकरणको काम अन्तिम चरणमा पुगेको छ। संघीय सरकारको 18 करोड 91 लाख भन्दा बढीको लागतमा जनकपुर धामको मणिमण्डप सहित 5वटा स्थलको निर्माण भएको थियो। त्यसमध्ये बढी लागत लागेको र धार्मिक पर्यटकीय स्थलको रूपमा प्रसिद्ध रहेको मणिमण्डप क्षेत्रको निर्माण कार्य 95% पूरा भएको संघीय सहरी विकास तथा भवन निर्माण कार्यालय जनकपुरका प्रमुख विनोद यादवले जानकारी दिनुभयो। नारायणगढ बुटवल सडक खण्ड अन्तर्गत दुम्कीबास स्थित विनय खोलाको पुल आजदेखि सञ्चालनमा आएको छ। सडक आयोजना पूर्वी खण्डका प्रमुख ईश्वर बहादुर रिजालका अनुसार आज बिहान 11 बजेदेखि नयाँ पुलबाट सबै खाले सवारी साधनले यात्रा गर्न पाएका छन्। पुलको ढलान भएको करिब 4 हप्तापछि आजबाट आवत जावत नियमित रूपमा भएको हो।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिद्ध बाबा सुरुङ मार्गमा इन्भर्ट निर्माणको काम सकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको तिनाउ गाउँपालिका 3 दोबान क्षेत्रमा निर्माणाधीन सुरुङ मार्गको हालसम्म समग्र भौतिक प्रगति 56.3% पुगेको सुरुङ मार्ग आयोजना कार्यालयका इन्जिनियर सविता गेवालीले जानकारी दिनुभयो। यसैगरी वित्तीय प्रगति 50.24% रहेको आयोजनाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रमा गत 24 घण्टामा गरेको आक्रमणमा परि कम्तीमा 118 प्यालेस्टिनीको मृत्यु भएको छ। घटनामा 580 भन्दा बढी मानिस घाइते भएका गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मृत्यु हुनेमा 12 जना राहत कुरिरहेका प्यालेस्टिनी पनि रहेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले 60 दिनको युद्ध विरामका लागि इजरायल तयार रहेको बताउनु भए पनि गाजामाथि इजरायली हमला भने कायमै रहेको छ। यसैबीच संयुक्त राष्ट्रसंघका एक विशिष्ट अधिकारीले इजरायलले गाजा क्षेत्रमा गरेको आक्रमण नरसंहारको अभियान नै भएको बताउनु भएको छ। मानवाधिकारवादी फ्रान्सेस्का अल्बानिजले गाजामा इजरायलले नरसंहारको ताण्डव नै मचाएको भन्दै प्रमुख देशहरूले इजरायलसँग आर्थिक तथा व्यापारिक सम्बन्ध तोड्नुपर्नेमा जोड दिनुभयो। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गरी 1200 जनाको हत्या गरेपछि सुरु भएको युद्धका क्रममा हालसम्म करिब 60,000 प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन् भने गाजाको 95% पूर्वाधार ध्वस्त भएका छन्। इन्डोनेसियाको बालीबाट रिसोर्ट टापुतर्फ जाँदै गरेको एउटा डुङ्गा डुब्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ। घटनामा परेका 23 जनाको जीवितै उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। इन्डोनेसियाको मुख्य टापु जाभाबाट लोकप्रिय छुट्टी गन्तव्यमा जाँदै गर्दा हिजो राति 65 यात्रु बोकेको जहाज डुब्दा उद्धारकर्ताहरूले समुद्रमा 38 बेपत्ताहरूको खोजी कार्य भइरहेको बताएका छन्। साउदी अरबको भ्रमणमा रहनुभएका इन्डोनेसियाका राष्ट्रपति प्रबोवो सुबिआन्तोले तत्काल आपतकालीन उद्धारको आदेश दिनुभएको थियो। डुङ्गा प्रस्थान गरेको करिब 25 मिनेटपछि डुबेको एजेन्सीले बताएको छ। एजेन्सीको तथ्याङ्क अनुसार डुङ्गामा 53 जना यात्रु र 12 जना चालक दलका सदस्य रहेका थिए। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकले आर्थिक अनुशासन कायम गरी नेपालको आर्थिक भविष्यको सकारात्मक दिशानिर्देश गर्ने बताउनु भएको छ। अर्थ समितिको बिहिबारको बैठकमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथि संशोधनकर्ता सदस्यहरूसँगको छलफलपछि गभर्नर डाक्टर पौडेलले व्यक्तिको सम्पत्तिको सुरक्षा गर्ने र संस्थागत अनुशासन कायम गर्ने विषयलाई विधेयकले सुनिश्चित गर्ने बताउनुभयो। बैठकमा समितिका सभापति सन्तोष चालिसेले नेपालको मौद्रिक नीति, भारतबाट नेपाल आउन चाहने व्यक्तिले नेपालमा निश्चित रकम मात्रै ल्याउन पाउने व्यवस्था, सुधारका लागि भइरहेका पहल लगायतका विषयमा आगामी बैठकहरूमा छलफलको विषय बनाइने बताउनुभयो। बैठकमा केही सांसदहरूले नेपाल भ्रमणमा आउने भारतीय पर्यटकले सीमित मात्र रकम साथमा ल्याउन पाउने व्यवस्थाले नेपालको पर्यटन, होटल लगायतका व्यवसायमा नकारात्मक प्रभाव परिरहेको उल्लेख गर्नुहुँदै त्यसमा लचक हुनु जरुरी रहेको धारणा राख्नुभयो। चालु आर्थिक वर्ष सकिन लाग्दा सरकारको विकास बजेट आधा पनि खर्च हुन सकेको छैन। चालु आर्थिक वर्ष विकासतर्फ अर्थात् पुँजीगत शीर्षकमा 3 खर्ब 52 अर्बको बजेट ल्याइएकोमा 18 असारसम्म 1 खर्ब 64 अर्ब मात्रै खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको समग्र पक्ष हेर्दा भने कुल बजेट करिब 75% खर्च भएको छ। बजेटमा चालुतर्फ 11 खर्ब 40 अर्ब विनियोजन गरिएकोमा अहिलेसम्म करिब 82% खर्च भइसकेको छ। चालु बजेट खास गरी विकास निर्माणका कामभन्दा कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन जस्ता प्रशासनिक काममा खर्च हुने गरेको छ। 28,500 मेगावाट विद्युत उत्पादनको नारासहित काठमाडौँमा पावर समिट 2025 आयोजना गरिने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी सन् 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादनमा जोड दिन पावर समिट गर्न लागेको जनाएको छ। पावर समिट 2025 आगामी असोज 1 र 2 गते 2 दिन आयोजना हुनेछ भने समिटमा 30 देशभन्दा बढी देशका लगानीकर्ताको सहभागिता रहनेछ। इप्पानका अध्यक्ष गणेश कार्कीले विद्युत उत्पादनका लागि लगानी जुटाउन पावर समिट महत्त्वपूर्ण हुने बताउनुभयो।
उहाँ हुनुहुन्थ्यो सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार अजय बमबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनको मेड्रिडस्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाब्यु रंगशालाको बिहिबार अवलोकन गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई क्लबका अन्तर्राष्ट्रिय निर्देशक पेद्रो मार्टिन दे मिगेलले स्वागतसहित अत्याधुनिक रंगशालाको भ्रमण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले आफू रियल मेड्रिडको फ्यान रहेको उल्लेख गर्दै सुविधा सम्पन्न रंगशाला देखेर खुसी लागेको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीलाई अन्तर्राष्ट्रिय निर्देशक मिगेलले क्लबको जर्सी उपहार दिनुभएको थियो। निर्देशक मिगेलले क्लबको तालिम र भर्नामा सहभागी हुन नेपाली विद्यार्थीलाई प्रोत्साहन गर्नुभयो। स्पेनको सेभियामा संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्मेलनका कार्यक्रम सकिएपछि हाल मेड्रिडमा रहनुभएका प्रधानमन्त्री ओली म्याड्रिडमा विभिन्न कार्यक्रममा सहभागी हुनुभएको हो। रंगशाला अवलोकनका क्रममा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, खानेपानी मन्त्री प्रदीप यादव, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, स्पेनका लागि नेपाली राजदूत सलिन नेपाल लगायत सहभागी हुनुहुन्थ्यो। साबिक विजेता नेपाल एसिसी U16 east Zone कपको उपाधिका लागि सिंगापुरसँगको सामना गर्ने भएको छ। बिहिबार सम्पन्न दोस्रो सेमिफाइनलमा सिंगापुरले हङकङ विरुद्ध 4 विकेटको जित निकाल्यो। यता बिहिबार नै सम्पन्न पहिलो सेमिफाइनलमा नेपालले घरेलु टोली मलेसियालाई 9 विकेटले हरायो। मलेसियाको 82 UKM ओभरमा हङकङले प्रस्तुत गरेको 159 रनको लक्ष्य सिंगापुरले 38.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। प्रतियोगिताको फाइनल शनिबार हुनेछ। नेपाल र सिंगापुर दोस्रो पटक आम्ने सामने हुँदैछन्। समूह चरणमा नेपालले सिंगापुरलाई 6 विकेटले पराजित गरेको थियो।
अब मौसम। आगामी 24 घण्टामा बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.2 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम तापक्रम 29.3 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.5 डिग्री सेल्सियस, वर्षा 0.6 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 32.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 23 डिग्री सेल्सियस, वर्षा 30.4 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 31.7 डिग्री सेल्सियस, न्यूनतम 24.5 डिग्री सेल्सियस, वर्षा 12.7 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 35.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 25.8 डिग्री सेल्सियस, वर्षा 0.5 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किएर उपयुक्त पेसा व्यवसायमा संलग्न हुन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। यस वर्ष 60,000 जना डेंगू रोगबाट संक्रमित हुन सक्ने रोग नियन्त्रण महाशाखाको अनुमान, आवश्यक सावधानी अपनाउन विज्ञको सुझाव। गैर कानूनी रूपमा क्रिप्टो कारोबारमा संलग्न रहेको अभियोगमा 6 चिनिया नागरिक सहित 52 जना प्रहरीद्वारा सार्वजनिक। इजरायलद्वारा गाजा क्षेत्रमा गरिएको आक्रमणमा कम्तीमा 118 जनाको मृत्यु। र एसिसी 16 वर्ष मुनिको पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपालले सिंगापुरसँग प्रतिस्पर्धा गर्ने सेमिफाइनलमा घरेलु टोली मलेसिया 9 विकेटले पराजित।